वैवाहिक विवाह नेपाल, वैवाहिक विवाह नेपाल। कुनै पनि पार्टी, सेमिनार, बैठक तथा विवाह व्रतबन्ध एवं कुनै पनि शुभ कार्यको लागि भिडियोग्राफी तथा फोटोग्राफीको लागि सम्पर्क गर्नुहोला। वैवाहिक विवाह नेपाल, अनामनगर, काठमाडौँ। सम्पर्क फोन 9851085881, 9851085881। वैवाहिक विवाह नेपाल। 24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ तपाईँ क्या रमाइलो टिभी, साथमा छु म प्रणव। आज म फेरि तपाईँलाई धुर्मु सुन्तली फाउन्डेसनको बारेमा जानकारी दिन गइरहेको छु। धुर्मु सुन्तली फाउन्डेसनको निर्माणाधीन रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ निर्माण भएको चलचित्र सेन्टी भाइरस शुक्रबारबाट प्रदर्शनमा आएको छ। चलचित्रलाई रामबाबु गुरुङले निर्देशन गरेका छन् भने धुर्मु सुन्तली यसका लिड कलाकारका रूपमा रहेका छन्।
भयङ्कर रोमान्टिक पाराले समय बित्छ, समय सकिएको पत्तै हुँदैन।
आउनलाई अपिल गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर,
दर्शकलाई आउनको लागि के अपिल गर्नुहुन्छ कि?
दर्शकलाई त अब नाइ सुखै छैन अनि राम्रो छ चलचित्र। यो चलचित्र हेरेन भने त ठुलो कुरो मिस पो हुन्छ।
Thank you मामा।
आउनु परिगयो।
शुक्रबारबाट देशैभर प्रदर्शनमा आएको चलचित्रले पहिलो दिनको व्यापार भने निकै नै राम्रो गर्यो। गोपीकृष्ण हलको दुई सो नै हाउसफुल भएको यस सिनेमामा चलचित्रका लिड कलाकारहरूले पनि हलसम्म पुगेर दर्शकसँगै फिल्म हेरे। कुरा हो शुक्रबारको चलचित्रले शुक्रबार फर्स्ट सो देशैभरका विभिन्न ट्याक्सी ड्राइभरहरूले हेरेर बुक गरेका छन्। यतिखेर म तपाईँलाई लिएर जाँदैछु राजधानीको जय नेपाल सिनेमा हल, जहाँ ट्याक्सी सञ्चालकहरूले सिनेमा हेर्दैछन्। आउनुहोस्, यो एक रिपोर्ट तपाईँका लागि।
चित्र सेन्टी भाइरस हेर्ने उहाँहरूले प्रतिबद्धता पहिले व्यक्त गर्नुभएको छ। सोही अनुरूप चाहिँ अहिले जय नेपालमा चाहिँ यहाँ उहाँहरू उपस्थित हुनुहुन्छ। कहाँ कहाँ कसरी हेर्दै हुनुहुन्छ त यहाँहरू?
अब हामी चाहिँ खास गरी आज हाम्रो योजना चाहिँ बिजी हलमा चाहिँ हलै बुक गर्ने चाहिँ थियो। म सरसँग पनि यो सल्लाह गरेको थिएँ, तर त्यहाँ अग्रिम टिकट भइरहेको हुनाले हामी चाहिँ सबै हल बुक गर्न नसक्ने हुनाले यहाँकै आग्रहमा हामी चाहिँ आज यो जय नेपाल हलमा चाहिँ उपस्थित भएका छौँ र हाम्रा 11,385 काठमाडौँ उपत्यकामा रहेका 11,385 ट्याक्सी, तिनका चालकहरू 22,000 र तिनमा आश्रित सम्पूर्ण परिवार 6-7 लाखको हाराहारीमा चाहिँ हामी ट्याक्सी व्यवसाय तथा ट्याक्सी क्षेत्रमा चाहिँ कार्यरत सम्पूर्ण परिवारसहित चाहिँ हामीले हेर्ने चाहिँ योजनामा छौँ। यो काठमाडौँ मात्रै नभइकन देशभरिका हलहरूमा हामीले आफ्नो ठाउँमा 77वटै जिल्लाका हामी ट्याक्सी व्यवसायी तथा चालकहरू काठमाडौँमा छौँ र हाम्रा परिवारहरू 77वटै जिल्लामा हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो जिल्लाको हलहरूमा चाहिँ हेर्नुहुनेछ भने हामी काठमाडौँमा रहेका चाहिँ ट्याक्सी व्यवसायी तथा चालकहरूले चाहिँ काठमाडौँमा रहेका सम्पूर्ण हलहरूमा चाहिँ हेर्ने हामी प्रतिबद्धता जाहेर गरेका छौँ। त्यसै अनुरूप हामी आज जय नेपाल हलमा चाहिँ उपस्थित भएका छौँ।
यो जस्तै कि सेन्टी भाइरससँग तपाईँहरूको इमोसन कसरी जोडियो, किन यति धेरै सपोर्ट गरिरहनु भएको छ, त्यो अलिकति केही भनिदिनुहुन्छ कि?
विशेष गरी हामी चाहिँ यो राज्यले पनि गर्न नसकेको काम चाहिँ जुन हाम्रो धुर्मु सुन्तली फाउन्डेसनका हाम्रा अभियन्ता सीताराम कट्टेल र कुञ्जना घिमिरे सुन्तलीले चाहिँ जुन साहस गर्नुभयो, यो चाहिँ हामी चाहिँ एउटा पेसागत हिसाबले ट्याक्सी चालक र देशले पनि हामीलाई असाध्यै नराम्रो तरिकाले हेरिरहेको अवस्थामा हामी पनि के त सामाजिक कार्य गर्ने मान्छेलाई चाहिँ हामी चाहिँ प्रमोट गर्छौँ। किन भन्दा हामीलाई चाहिँ राज्यले एक किसिमको दबाब गरिरहेछ। 69 सालदेखि चाहिँ भाडा समायोजन नभएको अवस्थामा हामीलाई 76 सालमा चाहिँ त्यही भाडामा हिँड भनिरहेको अवस्थामा चाहिँ हामी एकदम मर्माट छौँ। तर जसले चाहिँ राष्ट्रको लागि चाहिँ केही गर्छ, राज्यको लागि केही गर्छ भन्ने व्यक्तिलाई फेरि हामी चाहिँ हातेमालो गरेर आफू चाहिँ मर्माट हुँदा हुँदै पनि के त सहयोग गरेर चाहिँ हामी अगाडि बढ्ने चाहिँ एकदमै चाहिँ एकदम अठोटका साथ चाहिँ हाम्रो यो ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज लागेको छ। निरन्तर रूपमा चाहिँ हाम्रो सीतारामजीसँग चाहिँ हाम्रो नियमित छलफलमा पनि यो छ र हामी मात्रै नभइकन देशभरिका सम्पूर्ण नागरिकहरूले चाहिँ यो सेन्टी भाइरस फिल्म हेरेर एउटा चाहिँ रङ्गशाला चाहिँ निर्माण गर्न चाहिँ अहम भूमिका खेल्नुहुनेछ भन्ने चाहिँ हामी आशावादी छौँ र हामी त नियमित रूपमा यसमा प्रतिबद्धता नै छौँ र हेर्ने नै छौँ। एकपटक होइन, हामी 3-4 पटकसम्म चाहिँ यो सेन्टी भाइरस फिल्म चाहिँ हामी चाहिँ हेर्नका लागि चाहिँ हामी के त प्रतिबद्धता जनाउन चाहन्छौँ।
सीताराम दाई, जस्तो कि उहाँहरूले अहिले जस्तै 69 सालदेखिको भाडा समायोजन नभएर ट्याक्सीले कतिपय ट्याक्सीहरूले चाहिँ मिटरमा जान मान्नुहुन्न, र समायोजनको लागि बेला बखतमा उहाँहरूले चर्चा पनि उठाइरहनु भएको छ। अहिले भर्खर पनि उहाँले त्यो काहीँ न काहीँ गुनासो पोख्नुभयो। यस विषयमा तपाईँको धारणा के छ? अलिकति केही समायोजन गर्नको लागि कसैबाट सुनवाई हुनसक्छ कि भन्ने तपाईँको लाग्छ कि के छ?
अब हामी बिचमा छलफल हुँदाखेरि विशेष गरी यो अभियानलाई उहाँहरूले जुन दिनबाट चाहिँ साथ र समर्थन जनाउनु भयो, उहाँहरूले चाहिँ चलचित्र हेर्ने मात्रै होइन, उहाँहरू ट्याक्सी चालकको तर्फबाट चाहिँ केही रकम उठाएर चाहिँ फाउन्डेसनलाई सहयोग पनि गर्नुभएको छ। र हामीले प्रतिबद्धता र वचन पनि के दिएका छौँ भनेदेखि तपाईँहरूमा रहेका अनेकौँ समस्या हुन सक्छन्, केही विकृति पनि छ, फेरि ट्याक्सी चालक अथवा व्यवसायहरूमा केही विकृति पनि छ, त्यसलाई सच्याएर एउटा सकारात्मक ढङ्गले अगाडि बढ्नलाई हामी कला मार्फत, हामीले जानेको त कलाकारिता हो, हाम्रो कला मार्फत चाहिँ यहाँहरूका विषयलाई हामी उठान गर्न सक्छौँ, एउटा जिम्मेवार नागरिकको तर्फबाट केही आवाज बोल्न सक्छौँ भन्ने चाहिँ हामीले पनि प्रतिबद्धता व्यक्त गरेका छौँ। र विशेष गरी उहाँहरूको विषय सँग चाहिँ अब यो चलचित्र सेन्टी भाइरस पश्चात अथवा अभियानमा जोडिरहँदाको सन्दर्भमा चाहिँ हामी विभिन्न परिस्थितिमा चाहिँ उहाँहरूसँग चाहिँ सहकार्य गर्न सक्छौँ, त्यो एक ठाउँमा छ। अहिले चाहिँ बढी फोकस चाहिँ अब चलचित्र सेन्टी भाइरसकै दौरानमा छौँ हामी। उहाँहरूले हाम्रो चलचित्र हो भनेर चाहिँ स्वीकार्य गरेर चाहिँ विभिन्न ठाउँमा चाहिँ आफै हल बुक गरेर चाहिँ चलचित्र चाहिँ हेर्ने प्रतिबद्धता मात्रै होइन, उहाँहरू आजबाट सुरुवात भइसक्यो। भोलि चाहिँ अध्यक्ष हुनुहुन्छ हाम्रो सानुजी होइन, उहाँले चाहिँ कलङ्की क र ख चाहिँ बिहानको 8 बजेको दुइटै हल बुक गर्नुभएको छ कलङ्की साइडको चाहिँ ट्याक्सी चालकहरूबाट र विभिन्न ठाउँमा विभिन्न क्षेत्रमा जुन जुन ठाउँमा चाहिँ उहाँहरू हुनुहुन्छ त्यो त्यो ठाउँबाट चाहिँ चलचित्र हेर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामी आभारी छौँ उहाँहरूप्रति।
दाइलाई त उपत्यकाभित्र चाहिँ चढ्दाखेरि ट्याक्सीले पैसा लिँदैन भन्ने कुरा पनि सुन्नमा आयो।
हो, यो
यो ट्याक्सी व्यवसायको धारणा के हो? तपाईँहरूले साँच्चीकै लिनुहुन्न हो?
हाम्रो सेक्रेटरीज्यूले
अब हामी चाहिँ महान, यदि महान काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने हामी आफै मरेर पनि एउटा चाहिँ व्यक्ति नागरिकलाई चाहिँ सेवा दिन हामी तयार छौँ। त्यसमा पनि महान व्यक्ति जो चाहिँ एउटा राज्यले चाहिँ गर्न नसकेको काम चाहिँ हाम्रो चाहिँ सीतारामजीले चाहिँ जुन खालको चाहिँ महान अठोट लिएर चाहिँ रङ्गशाला बनाउँछु भन्नु हो, उहाँको लागि चाहिँ हामी त डेफिनेटली यो चाहिँ हामी चाहिँ सेवा दिने नै छौँ र अरू नागरिकलाई पनि हामीले दिनेछौँ। र जुन चाहिँ हामीलाई एउटा लान्छना लागेको छ जुन चोरी अथवा ठगीको, यसबाट पनि हामीले केही हामी चाहिँ अलिकति जागरुक व्यक्तिहरू अब हामी चाहिँ केही समय पछाडि अब चाहिँ हामी पुरानै 69कै मिटरमा हिँडेर चाहिँ हामीले एउटा एक किसिमको चाहिँ नागरिकमा चाहिँ पुग्ने खालको सेवा चाहिँ हामी दिनलाई फेरि एउटा नयाँ योजनामा पनि छौँ र हामी मरेर पनि 3 महिनासम्म फेरि अरू नागरिकलाई चाहिँ सेवा दिने हामी पक्ष छौँ। त्यसमा पनि सेन्टी भाइरस जुन फिल्मबाट चाहिँ जुन रङ्गशाला बन्दैछ त्यसको लागि त उहाँहरूलाई हामीले यसका कलाकारहरू जो जो हुनुहुन्छ, जो जसले चिन्नुहुन्छ सबैलाई चाहिँ हामी चाहिँ सहयोग गर्न तयार छौँ।
सबैलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नु।
वाउ। राजाराम दाई के भन्नुहुन्छ? हाम्रो वरिष्ठ हाँस्य कलाकार, हाम्रो आदरणीय दाई कलाकार दाई के भन्नुहुन्छ? आज सेन्टी भाइरस रिलिज हुँदैछ, तपाईँको छोरी छेउमै हुनुहुन्छ, ज्वाइँ हुनुहुन्छ छेउमा, होइन? छोरी ज्वाइँ।
छोरी ज्वाइँले आजबाट प्रदर्शनमा आएको छ सेन्टी भाइरस। यसको सुटिङ हामीले काभ्रेको खोपासीतिर र पोखरामा गऱ्यौँ। सुटिङ अवधि एकदमै रमाइलो भयो, मेहनत पनि गर्नुभयो उहाँहरूले, धेरै मेहनत गर्नुभएको छ। यो धेरै उहाँहरूको ड्रिम प्रोजेक्ट पनि हो। यो ड्रिम प्रोजेक्ट आफ्नो स्वार्थको लागि होइन, एउटा देशको लागि गर्नुभएको छ। यसको लागि सीतारामजी, कुञ्जना, तपाईँहरूलाई चाहिँ जति धन्यवाद, जति शुभकामना, जति दिए दिए नि पुग्दैन है। एउटा सीताराम भने मेरो बुवाको नाम पनि हो, सीताराम भने होइन, तर मेरो बुवाले बाजेले पनि गर्न सकेका काम हाम्रो सीताराम धुर्मुसजीले गर्नुभयो। यो हामी सम्पूर्ण सीतारामहरूलाई चाहिँ बधाई छ। यो
ल सबैजनाले एकचोटि भनिदिनु, जय Sentiraj. Thank you so much.
एकछिन उहाँ थोरै उहाँ चाहिँ सेक्रेटरी होइन हाम्रो
होइन, म सेक्रेटरी होइन, म सूचना विभागको।
सूचना विभाग। हजुर।
नमस्कार, म उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजको सूचना विभागको प्रमुख दिलीप श्रेष्ठ। सबैलाई नमस्कार भन्न चाहन्छु र सबैलाई यो सेन्टी भाइरस आजबाट रिलिज भएको यो जुन मुभी चाहिँ टेलिभिजन यो के भन्छ फिल्म चलचित्र चाहिँ सबैले हेर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु सुरुमा। र कसरी हामी यो ट्याक्सी व्यवसाय यो सेन्टी भाइरस चलचित्रसँग जोड्यौँ भन्ने कुरामा म अलिकति केही यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। हामी उपत्यकामा छरिएका 11,385 ट्याक्सी जसरी आज देशको एउटा मुहार फेर्नलाई चलचित्र कलाकार कर्मीहरूले जुन एउटा देश बनाउने अभियानमा, समृद्ध नेपाल बनाउने अभियानमा लागिरहँदाखेरि यो ट्याक्सी क्षेत्रमा रहेका ट्याक्सी व्यवसायी र पेसाकर्मीहरू पनि पक्कै पनि ठुल्ठुलो हेरेर बस्न सकेन र उहाँहरूले यो रङ्गशाला निर्माणको खातिर जुन यो मुभीबाट आएको पैसा चाहिँ त्यहाँ लगानी गर्ने एउटा प्रतिबद्धता जाहेर गरेर जुन मुभी बनाउनु भयो, त्यसमा चाहिँ आम नागरिक, ट्याक्सी व्यवसायी र चालकहरूले यो हेरिदिनुपर्छ र यो हामीले सहयोग गर्नुपर्छ भन्ने भावना जागेर हामी ट्याक्सी व्यवसायी र चालकहरू चाहिँ उहाँहरूको यो फिल्ममा हातेमालो गर्दै यो फिल्म हेर्नका लागि हामी जुन एउटा सहयोगको भावना लिएर आएका छौँ। र अर्को कुरो चाहिँ के हो भनेदेखि हामी आम नागरिकलाई यो चाहिँ फिल्म हेर्नको लागि यो ट्याक्सीले हरेक ट्याक्सी त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्छ। यो एक ठाउँमा मात्रै कम्प्लेन गरिन्थ्यो पहिला, ठाउँ ठाउँमा हलको नजिक नजिक गरिन्थ्यो।